धन्यवाद। हामी यति बेला
एड भएको छ, त्यो एउटा एकदमै अलार्मिङ कुरा छ। अनि अर्को कुरा जुन तपाईँले भन्नुभयो, जो जो मान्छेहरू चाहिँ शङ्काको घेरामा आएको छ, यतिकै चाहिँ भन्न मिल्दैन। तर यसको डिप एनालिसिस नगरिकन चाहिँ कुनै ठुलो व्यक्तिहरू, ओहदाका मान्छेहरू, पावरफुल मान्छेहरूले गरेर चाहिँ यदि क्राइमहरू लुकाउनको लागि हिजोको दिनमा पनि भएको छ, त्यो लुकाउनको लागि भइरहेको हो भनेदेखि त्यसको निष्पक्ष छानबिन हुनु पर्यो। त्यसमा मिडिया भनौँ, सिभिल सोसाइटी भनौँ, कम्युनिटी भनौँ, जोसुकै तहतकाको मान्छेहरूले चाहिँ
विवाद गराउन आएको होइन सर, तपाईँहरूको जस्ट ध्यान आकर्षण गराउन आएको। त्यहाँ भइरहेछ।
तपाईँहरूको कुरा सुन्नुहुन्छ कि उहाँको कुरा सुन्छन्? त भन्नुहोस्, उहाँले पत्रकारिता गर्नु गलत हो?
उहाँले पत्रकारिता गरिरहनु भएको छ अहिले, उहाँ पत्रकारको हैसियतले आउनु भएको छ यहाँ।
तपाईँको खिचिँदैन।
हाम्रो खिच्नै परेको छैन, प्लिज नखिच्नुहोस्।
नखिचौँ है साथी।
हाम्रो नखिच्नु, खिच्नै परेको छैन।
तपाईँको लागि हो।
लोकतन्त्र
आवाज कस्तो सुन्ने हो?
अब हामीले सबै एक हुनुपर्छ साथीहरू, पत्रकार साथीहरूको ठुलो भूमिका छ। अब हामीले अभियान उठाउनुपर्छ, यो अभियानमा हामी सबै सहभागी हुनुपर्छ।
ऋषि धमलालाई चिनेकै छैन।
उत्तरमै गएर म बस्छु, रौतहटलाई सुधार्छु। र
होइन, नेपाली समाज स्टेरियोटाइप रहेछ भन्ने बुझ्यो नि त, किनकि जनताले मान्छे हेरेन, चुनाव चिन्ह हेऱ्यो, आज घन्टी मात्र हेऱ्यो, जो उठे पनि घन्टी, म उठेको भए पनि जितिन्थ्यो, जो उठे भए पनि जितिन्थ्यो। अलिकति चुनाव चिन्ह गलत प्रयोग गरे जस्तो लागेन तपाईँ? किनकि अहिले त तपाईँ मोबाइलको सदस्य पनि हुनुहुन्न।
अब एउटा प्रयोग मैले गरेँ चुनाव चिन्ह मोबाइलले। अब चुनाव हारिसकेपछि त्यतातिर गएर टिका टिप्पणी गर्नु हुँदैन। जनताको जनादेशलाई स्वीकार्नुपर्छ। म लोकतन्त्रमा विश्वास गर्ने मान्छे। जनताले मलाई जति मत दिनुभयो म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
जनताले तपाईँले धोका दियो जस्तो महसुस हुँदैन?
म भन्दिनँ त, म अरू जस्तो होइन, अरू जस्तो जनताले धोका दिए पनि म भन्दिनँ। जनताले मलाई राम्रोसँग चिन्नु भएको छ, जनताको मनमा म बसेको छु, जनताको मन मैले जितेको छु। आज पनि त्यहाँको जनताले मलाई भनेका छन् ऋषि धमला चाहिन्छ, म ती गएर त्यहाँ परिवर्तन गर्छु, रौतहटलाई बनाएरै छाड्छु।
होइन, ऋषि धमलाजी, अबको स्थानीय तहको चुनावमा 84 पछि तपाईँ काठमाडौँको नगर प्रमुख बनिदिनुहोस् न, मेयरमा उठिदिनुहोस् न। तपाईँले काठमाडौँलाई त चमत्कार गर्न सक्नुहुन्छ, काठमाडौँलाई कायापलट गर्न सक्ने क्षमता बोकेको पत्रकार हो नि ऋषि धमला। त्यो सम्भव छ आगामी चुनावमा?
अहिले म छलफलमै छु, हरेक पक्षसँग छलफल गरिराखेको छु। अब कसरी जाने, म राजनीतिमै रहन्छु, समाजलाई रूपान्तरित गर्ने, समाजलाई बदल्ने, समाजलाई परिवर्तन गर्ने, समाजको छ नि एजेन्डाहरू बोक्ने, जनताको एजेन्डा बोक्ने, भुइँ मान्छेको एजेन्डा बोक्ने, गरिब निमुखा असहायलाई न्याय दिने, गरिबलाई सम्पन्न बनाउने, आर्थिक रूपमा देशलाई सम्पन्न बनाउने, विकास समितिको यात्रा अगाडि बढ्ने र काठमाडौँवासीको सपना पनि छ होइन काठमाडौँमा।
अनुरोध गर्छु भने के निवेदन गर्छु विनम्रतापूर्वक, र जेनजीहरूले मानिरहेको मिडियाहरू फलानु फलानु बन्दहरूलाई के अनुरोध गर्छु भने यो एउटा नानी मात्र होइन क्या, यो एउटा दलित बालिका हो। यो एउटा नानी मात्र भएको भए हत्या हुँदैन थियो, यो एउटा नानी मात्र भएको भए जबरजस्ती करणीसम्म हुन्थ्यो, हत्या हुँदैन थियो। किनकि दलितहरूको थाहा छ नि त यो सत्तालाई कि दलितहरू मध्येबाट एकजना मात्र निर्वाचित भएर जान्छ संसदमा।
एउटा बालिका बलात्कार भएको छन्, तपाईँले फेरि जातीय रङ दिनुभयो भन्ने आरोप होला।
ए, जातीय रङ दिएको मैले? त्यो बालिकाको मृत्यु के कारणले भयो भन्ने कुरा खोजौँ नि त, के कारणले भयो त्यो बालिका? मैले तपाईँलाई के भनिरहेको छु भने
नीतिभन्दा माथि चेतना हुन्छ।
होइन, प्रेसले चाहिँ यो विषयमा एकदमै गम्भीरतापूर्वक बोल्नुपर्छ। जातीय कारणले मारिन्छ भने त्यसलाई चाहिँ त्यो केवल आपराधिक कारणले मारियो भनेर चाहिँ यसलाई आपराधिक रङ मात्र दिएर हुँदैन। यसको जरा भनेको सामाजिक संरचनाभित्रमा छ। अरू समुदायको, म के भनिरहेको छु, अरू समुदायको पनि मारिन्छ।
तारहरूलाई चाहिँ यदि कानुनको हदैसम्मको पनिसमेन्ट दिने हो भने एउटा डेटरेन्ट हुन्छ, उहाँहरू डराउने खालको अवस्थाहरू हुन सक्छन्। गभर्मेन्टको थ्रु अथवा सेक्युरिटी फोर्सेसको थ्रुबाट पनि सेक्युरिटी दिनु पऱ्यो एउटा कुरा, पीडितलाई न्याय दिनु पऱ्यो। र त्यसपछि अर्को कुरा भनेको चाहिँ एकदमै धेरै यो चेतनाको वृद्धि चाहिँ अभिवृद्धि गराउनुपर्छ जस्तो मलाई लाग्छ।
नयाँ सरकार बन्दैछ, बालेन सरकार बन्दैछ, उहाँहरूबाट चाहिँ के कस्तो अपेक्षा राख्नु भएको छ यहाँले?
धेरै अपेक्षा जस्तो छ मलाई लाग्छ। जुन एउटा जनताले ठुलो मत दिएर उहाँहरू आउन लाग्दै हुनुहुन्छ भने जनतामाथिको जुन एउटा विश्वास भएकै कारणले तपाईँहरूको माथि यति धेरै मतहरू प्राप्त गरेको छ भने उहाँहरूबाट चाहिँ एउटा प्रपर इन्टेन्सन, एउटा सही इन्टेन्सन लिएर जुन एउटा पीडितहरूलाई न्याय दिलाउनको लागि भनेर हाम्रो जुडिसियल सिस्टमलाई पनि एकदम धेरै स्ट्रङ बनाउन आवश्यक छ। कानुनमै पनि कति धेरै हाम्रो संशोधन हुनुपर्ने आवश्यक छ भने त्यो कानुनलाई पनि अझ बढी अब्बल ढङ्गबाट संशोधन गरेर कतिपय हाम्रो कानुनहरूमा भने एउटा कुरा भनेको त कम्पेन्सेसनको जुन क्षतिपूर्तिहरू प्रदान गर्छ।
क्षतिपूर्तिमै पनि कतिपय कानुनहरू हाम्रो संशोधन हुन आवश्यक छ। त्यसपछि जुन एउटा दण्ड सजायहरू दिन्छ भने दण्ड सजायमै पनि कतिपय संशोधन हुन आवश्यक छ भने यो आउँदो सरकारबाट कानुनमा भएका जुन कमी कमजोरीहरू छन् त्यसको राम्रोसँग संशोधन गरिनुपर्छ। र अर्को कुरा भनेको जुडिसियल सिस्टममा यदि कुनै पनि कमी कमजोरीहरू छन्, त्यसपछि इन्भेस्टिगेसन सिस्टममा कमी कमजोरीहरू छन् भने त्यसलाई पनि अझ प्रपर ढङ्गबाट स्ट्रङ बनाएर चाहिँ हाम्रो पीडितहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई न्याय दिलाउनुपर्छ। र आगामी दिनहरूमा यस्ता ईनिशा बिक, निर्मला पन्त लगायतका व्यक्तित्वहरू चाहिँ भोलि गएर अनि हामीले गुमाउनु नपरोस् भन्ने खालको चाहिँ एउटा सौहार्द वातावरण बनाउन चाहिँ आवश्यक छ। र फेरि पनि भन्न चाहे, यो आउँदो सरकारहरूबाट जुन पनि सरकार बन्छ त्यसबाट चाहिँ एकदमै धेरै पहल गर्न आवश्यक छ। न्यायपालिका हाम्रो त्यसपछि यो कानुनको क्षेत्रमा पनि धेरै नयाँ कुराहरू ल्याउनु पर्ने आवश्यकता छ।
जुन दुई तिहाईको सरकार छ त्यसमा बनेका हामीले पात्रहरूलाई हेरौँ न, ती पात्रहरू जसले चाहिँ बलात्कारलाई झापड हान्नु जस्तो सामान्य विषय हो भनिरहेका छन्, के तिनीहरूले चाहिँ महिला मुक्ति गर्छन् त? त्यसमा चाहिँ हामी विश्वास गर्दैनौँ। यो दुई तिहाई सरकारले पनि महिला मुक्तिको बाटोतर्फ यो अग्रसर हुन्छ भन्ने विश्वास पनि छैन र यसले त्यो सम्बन्धी कुनै खाका पनि अहिलेसम्म ल्याएको छैन।
सम्भवतः यो महिलामाथि बढी बलात्कार हुने भने चाहिँ सुदूरपश्चिम र कर्णाली ती प्रदेशतिर हुन्, पश्चिमी भागहरूमा।
हजुर हजुर
अहिले यो देशैभरि यो यसलाई सामान्य रूपमा लगिरहेछन्।
हजुर
अब के छ, अब दुई तिहाई सरकार आएको छ, यसलाई संशोधन गर्नुपर्दा संविधान, त्यो संविधान संशोधन गर्दाखेरि त्यो महिलाहरूलाई चाहिँ फाँसी, बलात्कार गर्ने मान्छेलाई फाँसीको सजाय दिनुपर्छ कि के अरू नै गर्नुपर्छ?
हजुर हजुर।
तपाईँको धारणा के छ?
त्यही त, अब बलात्कारलाई फाँसी दे भन्ने नाराहरू पनि हामीले केही समयदेखि सुनिरहेका छौँ, तर हाम्रो धारणा चाहिँ त्यो फाँसी दे भन्ने चाहिँ हाम्रो धारणा चाहिँ होइन। कारवाही चाहिँ अवश्य पनि हुनुपर्छ होइन, तर अब मानव अधिकार कर्मीहरूको अनुसार हेर्ने हो भने पनि फाँसीको हरेक मान्छेहरूलाई चाहिँ बाँच्न पाउने अधिकार हुन्छ भन्ने छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो अवधारणालाई पनि फाँसी दिनुपर्छ भन्ने अवधारणा चाहिँ होइन, तर चाहिँ बलात्कारीहरूलाई पनि उनीहरूलाई पनि कारवाही हुनु पर्यो र जुन यो पितृसत्तात्मक संरचना छ त्यसलाई नै हामीले भत्काएनौँ भने चाहिँ फाँसी दिएर पनि यो चाहिँ यसको सम्बोधन हुन्छ अथवा महिला मुक्ति हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। किनकि हामीले चाहिँ कति देशहरूमा चाहिँ
चुप लाग्नु है।
ए बोल्नु गर्नुहुन्छ?
हामीले फाँसीको सजाय दिने पनि त हामीले देखिरहेका छौँ नि त। तर त्यहाँ पनि यदि शक्तिकै आडमा ती कुराहरूलाई लुकाइन्छ भने त्यहाँ पनि सामान्य मान्छे, श्रमजीवी मान्छे अथवा जसले चाहिँ त्यो गल्ती गरेकै छैन ती मान्छे फस्न सक्ने सम्भावना त त्यहाँ पनि त हुन्छ नि त। त्यो भएर हाम्रो मुख्य कुरा के हो भने जुन यो संरचना नै छ जसले चाहिँ महिलामाथि उत्पीडन गरिरहेको छ, यो संरचनालाई नै भत्काउनु पर्छ। फाँसी दिएर चाहिँ यस महिला मुक्ति हुने चाहिँ होइन।
जस्तै म्याम होइन, यस घटनामा चाहिँ ईनिशाको केसमा चाहिँ साथीबाट नै उनी रेपमा परेकी छन् होइन।
हजुर
एउटा साथीसँग पनि हामी सुरक्षित नभएको अवस्था छ समाजमा।
हजुर
अनि दोस्रो चाहिँ अपराध गर्नेहरू चाहिँ अन्डर एजको पनि छ।
हजुर।
यहाँनिर चाहिँ हाम्रो परिवार, हाम्रो चाहिँ समाज कहाँनिर चुकेको जस्तो लाग्छ तपाईँलाई?
हाम्रो परिवार समाज भन्दा पनि यो सिस्टम नै चुकेको हो जस्तो लाग्छ मलाई। यो सिस्टमले नै महिलालाई चाहिँ संरक्षित भएर हिँड्न सक्ने वातावरण निर्माण गरिसकेको छैन होइन। एउटा सिस्टम भयो, हाम्रो एजुकेसन सिस्टम भयो, हाम्रो पाठ्यक्रमहरू हेर्दाखेरि पनि कति धेरै पितृसत्तात्मक पाठ्यक्रमहरू छन्। हामीले हाम्रो शिक्षा प्रणालीलाई पनि फेर्नुपर्ने छ, त्यहाँ पनि हामीले धेरै कुराहरू सिकाउन सक्छौँ होइन।
यहाँ भयो भने
त्यो हुँदाखेरि चाहिँ यो सबै विषयहरू चाहिँ सिस्टमसँगै जोडिएको भन्ने लाग्छ।
सफल भयो। म यसलाई एकदमै खुसी छु र हारजित आफ्नो ठाउँमा छ, हार्नुलाई चाहिँ नि अन्त्य होइन, हार्नु चाहिँ नि एउटा सुनौलो भविष्यको सुरुवात हो भन्न चाहन्छु। आगामी दिनहरू पनि छँदैछौँ, हामी यस्तै सामाजिक सञ्जालबाट पनि हामी अगाडि बढिरहेका छौँ भने हामी सबै कुरामा अगाडि बढिरहेका छौँ, हामी गर्नेछौँ, हाम्रो आफ्नो हक अधिकारको लागि लडिरहनेछौँ।
तेस्रो लिङ्गी पहिचानमै उम्मेदवार हुँदाखेरि चाहिँ कस्तो भयो भोट माग्दाखेरि?
हजुर, एकदमै नेपालको राजनीतिक इतिहासमा चाहिँ पहिलो पटक राजनीतिक क्षेत्रमा पनि अन्य लैङ्गिकताले ठाउँ पाउँदा एकदमै खुसी र एकदम गर्वको कुरा हो।
क्यामेरामा आफ्नो कन्टेन्ट झुक्ने काम।
हामी चाहिँ यसलाई गर्व मान्नुपर्छ हामी सबैले। अब बाँकी समयहरूमा पनि अझ राम्रो हुने छ, राम्रो छ।
प्रदीप
हामीले त्यस्तो नराम्रो रूपले लिनु भएन।
ल बन्द गर,
मेरो ओखलढुङ्गावासी अथवा सबै हाम्रो नेपालको जनसमुदाय चाहिँ नि अहिलेको समयमा धेरै अगाडि बढेका छौँ सबै कुरामा।
जाउँ।
त्यही भएर मलाई त्यत्रो असहज त फिल भएन, राम्रै सबै समानता सबै समावेशी भयो, म धेरै खुसी छु।
जङ्गलमा छ, ईनिशाको शव जङ्गलमा छ, मानव अधिकार कहाँ छ? ईनिशाको शव जङ्गलमा छ। 5 मिनटमा चमत्कार गर्ने आमा कहाँ छिन्? 5 मिनटमा परिवर्तन गर्ने आमा कहाँ छिन्? ईनिशाको शव जङ्गलमा छ। नेपाल सरकार किन किन चुप, किन चुप? नेपाल सरकार किन चुप? किन चुप, किन चुप? पुलिस प्रशासन किन चुप? किन चुप, किन चुप? ईनिशालाई न्याय दे, न्याय दे, न्याय दे। ईनिशालाई न्याय दे, न्याय दे, न्याय दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। ईनिशालाई न्याय दे, ईनिशालाई न्याय दे, बलात्कारीलाई फाँसी दे, दोषीलाई कारवाही गर, बलात्कारीलाई कारवाही गर, नारी अधिकार कार्यान्वयन गर, बाल अधिकार सुरक्षित गर, हामीलाई न्याय चाहिन्छ। We want justice. We want justice. We want justice. पीडितलाई, पीडितलाई, हत्यारालाई, हत्यारालाई, हत्यारालाई फाँसी दिने कानुन बनाऊ। छोरी हाम्रो पहिचान हो, छोरी हाम्रो पहिचान हो। पीडितलाई न्याय दे, हत्यारालाई फाँसी दे, हत्यारालाई सजाय दे, नारीलाई बाँच्न।
बेलुका राति हिँड्नु भने मेरो गल्ती हो? म राति हिँड्न स्वतन्त्र रूपमा हिँड्न नपाउने हो कि त्यो मेरो गल्ती हो? म छोरी भएर जन्मे, त्यो मेरो गलत गल्ती हो? हामी स्वतन्त्र भएर छोरी, उहाँ छोरी, उहाँ छोरी, उहाँ छोरी, उहाँ छोरी, तपाईँ हरेकको घरमा छोरी छ। त्यस्तो 16 वर्ष बच्चालाई त्यस्तो गर्दाखेरि लाज सरम अलिकति लागेन? यो अहिले त यो नाबालिग नाबालक भन्न छ, तर यस्तो केसहरू कति धेरै आइरहेको हुन्छ। बुढादेखि लिएर जवानदेखि लिएर सबै 5 वर्षको बालिकालाई पनि रेप गरिरहेको हुन्छ। कतिसम्म हाम्रो दिमाग छ के? हामी छोरी हुनु नै पाप हो? हामी यसरी बोल्न पनि पाइरहेको हुँदैन, बोल्न खोज्यो भने पनि दबाइदिरहेको हुन्छ। छोरी भएर नै यसरी हामी डुल्न सकिरहेको हुँदैन, केही बोल्न सकिरहेको हुँदैन। र यहाँ कतिजना भन्दै हुनुहुन्छ कि यहाँ आन्दोलन आयो त्यो जातिगत भयो भनेर। को भनेको जातिगत भयो भनेर? यहाँ जातिगत किन आएको, दलितमै किन आएको? किनकि अस्ति पनि निर्मला पन्त थियो, रिङ्कु शर्मा थियो, अरू अरू कति धेरैजना महिला बच्चाहरू थियो जसले चाहिँ दलितहरूमै ज्यान गुमाउनु भए बढी सबैभन्दा बढी रेप हुने, अन्याय हुने भनेको दलितहरूमा थियो। तर आज हामी यहाँ निर्मला पन्तको लागि मात्र नभएर, ईनिशा बहिनीको लागि मात्र नभएर हामी एउटा मानवताको सोच राखेर हामी एउटा न्यायको लागि हामी उपस्थित भएका छौँ। यसलाई जातिगत रूपले कसैले लिन्छ र यहाँ आउँदैन, न्यायप्रति आवाज उठाउँदैन भने त्यस्तो सोचमाथि धिक्कार छ। र हामी यहाँ जातिगत रूपले होइन, हामी मानवताको लागि आएको छौँ र खबरदारी गर्न आएको छौँ, ताकि आउने दिनमा हामी जस्ता नारीहरूले, हामी जस्ता हामीभन्दा जुन भाइ बहिनीहरू छ साना, उनीहरूले यस्तो घटनाहरू, यस्तो इन्सिडेन्टहरू खेप्नु नपरोस्, सहनु नपरोस् भनेर हामी खबरदारी गर्न आएको छौँ। हामीले यसपालि भोटमा, आफ्नो निर्वाचनमा हामीले भोट दिएर हाम्रो कर्तव्य पुरा गरेका छौँ। आउँदो जुन सरकार छ उनीहरूसँग अनुरोध छ कि ताकि हामी महिलाहरूको लागि केही नयाँ परिवर्तन, नयाँ नीति कानुन बनोस् र हामी बच्चादेखि लिएर यस्तो ठुलो जो नारीहरू जुन छ होइन, उनीहरूले यस्तो बलात्कार जस्तो घटनाहरू सहनु नपरोस् र सबैले सम्मानजनक रूपमा बस्न पाओस्, राति पनि स्वतन्त्र भएर हिँड्न सकोस् भन्ने माग गर्दछु। हस् त, धन्यवाद।
छोड्ने बलात्कारीलाई त्यसरी छोड्न मिल्दैन। हामीले भनेको चाहिँ, भन्न खोजेको चाहिँ त्यो बलात्कारलाई त्यसरी छोड्न मिल्दैन। र उसको उमेर चाहिँ कसरी घटाउन खोजिएको छ भन्दाखेरि सुर्खेतमा रहेको उषा बालबाटिका बोर्डिङ स्कुलमा उसको डकुमेन्टमा चाहिँ उमेर घटाउन लगाइएको पनि छ। हामीलाई खबर आएको छ। मैले पनि उसको जुन यो ईनिशा विकको आमासँग हिजो भर्खरै कुरा गरेको, मैले पनि उसको त्यो जुन बलात्कार गर्ने त्यो नाबालक केटा भनिएको छ, उसको उमेर चाहिँ उषा बालबाटिका बोर्डिङबाट चाहिँ उसको डकुमेन्टमा चाहिँ उमेर घटाउने कुरा गरिएको पनि छ र उनीहरूले प्रोसेस चालिरहेका छन्।
होइन, प्रहरीले भनिरहेछ हामी अनुसन्धान गरिरहेछौँ, अफवाह नफैलाइदिनु भनिरहेछ प्रहरीले।
अफवाह नफैला, हामीले अफवाह फैलाएकै छैनौँ। उसको आमाले जुन कुरा गरिरहेको छ, खगेन्द्र सुनार हिजो गएर कुरा गर्दै गर्दा हामीले पनि खगेन्द्र सुनारको साइडको मान्छेलाई फोन गरेर भन्दै गर्दा हामीले जे सूचना पायौँ त्यही सूचना अनुसार हामी अगाडि बढिरहेको छौँ। उनीहरूले भनिरहेको छ कि नाबालकलाई यसरी छोड्नुपर्छ, नाबालक हो ऊ भनेर उनीहरूले राजनीतिक उस बलात्कार भनेको बलात्कारीले मात्र गर्ने हो के? कुनै नाबालक आएर
बलात्कारलाई जसरी कारवाही हुनुपर्थ्यो त्यसरी कारवाही भएको छैन। विगतदेखि वर्तमानसम्म कुरा गर्न चाहन्छु। धेरै नारीहरू माथि अन्याय भयो, अत्याचार भयो, शोषण भयो, बलात्कार भयो, यौन दुर्व्यवहार भयो, तर ती अपराधीहरूलाई राजनीति संरक्षण हुन्छ। राजनीति संरक्षण, राजनीति पार्टीले संरक्षण दिन्छन्, बचाउँछन्। अब असम्भव, बलात्कारीलाई कारवाही हुन्छ, हुन्छ, हुन्छ। जोसुकै होस्, ईनिशा विकको बलात्कारपछि जसरी हत्या भएको छ ती अपराधीलाई खोजेर ल्याइन्छ। र हाम्रो देशमा बलात्कारीलाई कस्तो सजाय हुने? अब एउटा बहस सुरु भएको छ, एउटा बहस सुरु भएको छ। अब दुई दलको सरकार बन्दैछ। संविधान संशोधन गरेर भए पनि, संविधान संशोधन गरेर भए पनि बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने बहस सुरु भयो। देशमा एउटा बहस सुरु भयो। अब एउटा बहस सुरु भयो, किनभने अहिलेसम्म बलात्कारीलाई कारवाही नै भएन क्या। राजनीति पार्टीले संरक्षण गर्यो, राजनीति पार्टीले। किन भन्दाखेरि आज हाम्रो देशमा
यो को हो यो? साइडमा जाउँ न, अझै आइरहेछ कि क्यामेरा।
नयाँ जनमत आएको छ, राष्ट्रिय जनता पार्टीको नेतृत्वमा, बालेन शाहको नेतृत्वमा सरकार बन्दैछ। त्यो सरकारले यस कानुन र संविधान संशोधन गरेर भए पनि अब बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने एउटा बहस सुरु भयो।
त्यसो नगरौँ यार, लास्टमा आएर रमाइलो गरौँ न, रमाइलो हुन्छ। अलिकति साइडमा आयो क्यामेरा, क्यामेरा हेरेर
17 वर्षीय ईनिशा बलात्कारी, 16 वर्षीय ईनिशा विकलाई बलात्कार पछि जसरी हत्या गर्यो, त्यस्ता अपराधीलाई केही बाँकी राख्ने? जोसुकै होस्, जोसुकै होस्, यहाँ अहिले नाबालकको कुरा आएको छ, जोसुकै होस्, कडा कारवाही, कडा, छोडिँदैन। र म राजनीतिक हस्तक्षेप भयो भनेर मैले सुनेको छु, पार्टीका नेताहरू बचाउन लागे बलात्कारीलाई भन्ने सुनेको छु। म कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कँडेललाई भन्न चाहन्छु, तपाईँले यदि बलात्कारीलाई संरक्षण गर्न खोज्नु भएको छ भने तपाईँको कुर्सी सुरक्षित रहँदैन। किनभने मैले प्रश्न भनेको छु, किनभने तपाईँले बलात्कारीलाई यदि संरक्षण गर्नुभएको भने हामी चुप लागेर बस्दैनौँ, हामी सुर्खेत आउँछौँ, सुर्खेत, हामी सुर्खेत जान तयार छौँ। त्यसैले प्रहरीले अनुसन्धान गरिराखेको छ, दुई चारजना मान्छेलाई समात्यो भनेर समाचार पनि आएको छ, चारजनालाई समात्यो भनेर समाचार पनि आएको छ। छिटोभन्दा छिटो अनुसन्धान गरेर ती अपराधीलाई, बलात्कारीलाई अब बाहिर ल्याएर सार्वजनिक गरेर ऐन कानुन संविधान संशोधन गरेर कडा से कडा कारवाही गरेर ईनिशा विकलाई न्याय दिनुपर्छ। त्यसको पक्षमा ऋषि हमला अब उभिनेछ। ईनिशा विकले जबसम्म न्याय पाउँदैन ऋषि हमला चुप लागेर बस्दैन। ऋषि हमला जहिले पनि पीडितको पक्षमा छ। आजबाट म घोषणा गर्न चाहन्छु, माइतीघर मण्डलबाट घोषणा गर्न चाहन्छु, म सुर्खेत जान पनि तयार छु, तर ईनिशा विकलाई म न्याय दिलाएर छाड्छु।
निरन्तर
निरन्तर यो अभियान अगाडि बढ्छ। Justice for Inisha Bik.
We want justice.
We want justice. We want justice.
ईनिशा विकलाई न्याय दे, ईनिशा विकलाई न्याय दे। अब हारे पनि जिते पनि जनताको मनमा जहिले जितिराख्नु भएको छ, जनताको मन जहिले जितिराख्नु भएको छ। यो हारले उहाँलाई चाहिँ ठुलो पाठ सिकाउनेछ र जनताको सेवाको लागि जुन पत्रकारिता जगतबाट, समाजसेवाको जगतबाट जुन लाग्नु भएको छ, उहाँ निरन्तर लाग्नुहुन्छ जनताकै पक्ष। त्यो त भोट जित्ने हार्ने कुरा चाहिँ एउटा चुनावी एउटा टेक्निकल कुरा मात्र हो। जनताको लाखौँ करोडौँको मन जित्नु भएको छ है, उहाँलाई चाहिँ हामीले सलाम गर्नुपर्छ। ऋषि दाइले सलाम गर्नुपर्छ।
ईनिशा विकले न्याय पाउनुपर्छ र उहाँलाई हामी न्याय दिलाएरै छाड्छौँ। ईनिशा विकको जसरी बलात्कार भयो र बलात्कारपछि हत्या भयो, त्यस्ता अपराधीलाई कडा से कडा कारवाही हुनुपर्छ, आजीवन कडा कारवाही हुनुपर्छ र तुरुन्त राज्य संयन्त्रले दोषी पत्ता लगाएर दोषी पत्ता लगाएर सार्वजनिक गर्नुपर्छ, तुरुन्त सार्वजनिक गरेर कडा से कडा कारबाही हुनुपर्छ। हाम्रो देशमा बलात्कारीलाई कडा से कडा कारबाही भएको छैन विगतदेखि वर्तमान समयको कुरा गर्ने हो भने, किन भन्दाखेरि राजनीति हस्तक्षेप भएको छ। अब अहिले सुशीला कार्की नेतृत्व सरकार अझै पनि छ, नयाँ सरकार बन्न बाँकी छ। जनताको ताजा जनादेश प्राप्त गरेको नयाँ सरकारले पनि बलात्कारीलाई कडा से कडा कारबाही गर्नुपर्छ अब। र सुशीला कार्कीले पनि ईनिशा बिकलाई न्याय दिनुपर्छ। म ओम प्रकाश अर्याललाई गृहमन्त्रीलाई भन्न चाहन्छु, अब 24 घन्टाभित्र अपराधीलाई बाहिर ल्याएर जसरी बलात्कारपछि हत्या भएको छ नि, सबै नेपाली रोएको छ, 3 करोड नेपाली जनता रोएको छ। हामी नेपालीहरू साँच्चीकै अब एक भएर जानुपर्छ। किन भन्दाखेरि म सबैलाई भन्न चाहन्छु, अब नागरिक नागरिक एक भएर जानुपर्छ। र समाजमा यो बलात्कारको घटना छ नि यति बढेको छ र यसलाई भित्रभित्रै गुपचुप राखिन्छ क्या, राजनीति हस्तक्षेप छ। अब हाम्रो देशमा राजनीति हस्तक्षेप कसैले पनि स्वीकार्दैन। जनता उठ्छन्, जनता जाग्छन् र ईनिशा बिकलाई न्याय दिने हेर्नुहोस्, अहिले देशभरि जनता जागेनन्।
कहीँ कहीँ सामाजिक सञ्जालतिर आइरहेको छ, उहाँहरू चाहिँ नाबालक भनेर बचाउन खोजिँदैछ अरे भन्ने कुरा पनि
कसरी बचाउन सकिन्छ? जोसुकै होस् बचाउन मिल्दैन, नाबालक होस् जोसुकै होस्, बलात्कारी भनेको बलात्कार हो, बलात्कारीलाई कारबाही हुनुपर्छ, बलात्कारीलाई कारबाही हुनुपर्छ।
होइन, लास उठाउन पनि दबाब दिइरहेको छ भन्ने कुरा आयो मुख्यमन्त्रीले।
मुख्यमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
होइन, मुख्यमन्त्रीले यदि राजनीति हस्तक्षेप गर्ने हो भने उहाँले कुर्सी छोड्नुपर्छ।
राइट।
किन भन्दाखेरि बलात्कारलाई कारबाही गर्नु उहाँले सहयोग गर्नुपर्ने होइन, हस्तक्षेप गर्ने राजनीतिक हस्तक्षेप बचाउन लाग्ने। हेमलाल कँडेलजीलाई म आग्रह गर्न चाहन्छु, म कर्णाली पनि जान्छु, कर्णालीमा पुग्छु अब र ईनिशा बिकलाई न्याय दिलाएरै छाड्छु। ढुक्क हुनुहोस्।
यो तपाईँको
प्रतिबद्धता हो। म कर्णाली पनि पुग्छु, म कर्णालीको लागि छ नि काम गर्ने मान्छे हो कर्णाली।
होइन, विगतका घटनाहरूमा हेर्ने हो भने विगतलाई हेर्ने
सुर्खेत पनि जान्छु, म जाँदैछु, अब देशभरि घुम्दैछु।
ऋषि दाई, विगतलाई हेर्ने हो भने नि ऋषि दाई, जस्तो निर्मला पन्तले पनि अहिलेसम्म न्याय पाएको छैन। अब यस्तै गर्ने हेर्ने हो भने त दिनदाडै झन् बढ्ने भयो नि त।
अब निर्मला पन्तको छ नि
हजुर हजुर,
बलात्कारपछि हत्या भयो, अहिलेसम्म हामीले त्यो बलात्कारीलाई छ नि कारबाही गर्न सकेका छैनौँ, पत्ता लगाउन सकेका छैनौँ। म आग्रह गर्न चाहन्छु पत्रकार साथीहरू, अब हामीले
बन्द गर। नेपाल सरकार किन चुप? पुलिस प्रशासन किन चुप? नारी अधिकार कार्यान्वयन गर। हामीलाई न्याय चाहिन्छ। We want, we want. बलात्कारीलाई कडै कारबाही गर। ईनिशालाई न्याय दे। नेपाल सरकार किन चुप? ईनिशालाई न्याय दे। बलात्कारीलाई कारबाही गर। पीडितलाई न्याय दे। खबरदार गर्ने हाम्रो आवाज रोक्ने छैनौँ। पीडितलाई न्याय दे। पीडितलाई न्याय दे। हत्यारालाई कारबाही गर। हत्यारालाई कारबाही गर। कारबाही गर। बलात्कारीलाई कारबाही गर। पुलिस प्रशासन चुप किन छ? नेपाल सरकार चुप किन छ? ईनिशालाई न्याय दे। ईनिशालाई न्याय दे। बलात्कारीलाई सार्वजनिक गर। बलात्कारीलाई सार्वजनिक गर। ईनिशालाई न्याय दे। हत्यारालाई कारबाही गर। हत्यारालाई कारबाही गर। बाल अधिकार सुनिश्चित गर। बाल अधिकार सुनिश्चित गर। नारी अधिकार कार्यान्वयन गर। नारी अधिकार कार्यान्वयन गर।
नाबालक हुन् भनेर भनिरहेको छ प्रहरीले उनीहरू।
होइन, नाबालक भए पनि जे भए पनि त्यो तथ्यद्वारा आउला नि त। अहिले त अनुसन्धानको प्रक्रियामा नै छ उहाँहरूले भनेको हिसाबले त केही कुरा त प्रमाणित छैन नि त। त्यसो गर्दा नाबालकले गरे पनि त त्यो अपराध हो नि त। नाबालकले गरेको अपराधको पनि त प्रकृति छ, उसलाई पनि त कस्तो स्तरको सजाय हुन्छ भन्ने त कानुन त छ नि त एउटा स्तरको। त्यो पनि अहिले प्रयोग हुन सकेको छैन। मतलब राज्य जति गम्भीर हुनुपर्ने हो त्यति हुन सकेको छैन। त्यसका विरुद्धमा त एउटा हामीले देखाउँ नि त यस्ता घटनाहरू, नवराज विकको घटना होइन देखि लिएर सबै पनि यस्ता खालका घटनाहरूमा चाहिँ जनताले एउटा ठुलो आँधीबेरी सृष्टि नगरेसम्म सामान्य कानुनी उपचारमा पनि राज्य जान तयार नहुने जो राज्यको रवैया थियो त्यही नै अहिले कन्टिन्युटी भइरहेको छ।
देशमा यत्रो जेनजी आन्दोलन भयो, तपाईँ अर्को विद्रोहको कुरा गर्दै हुनुहुन्छ, अब कस्तो विद्रोह?
हजुर, होइन, जेनजी आन्दोलनमाथि हाइज्याक भयो होइन, त्यसकै हाइज्याकको निरन्तरता हो यो। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने संसदमा 50% महिला हुनुपर्ने 10% पनि छैन, 15% दलित हुनुपर्ने 1% पनि दलित छैन, 1% पनि दलितको सहभागिता छैन। जेनजीहरूले यही खोज्या हो त। जेनजीहरूले 1% पनि दलितले निर्वाचनमा नजितोस् भनेर खोज्या हो। 60-70% मान्छेहरू एउटै समुदायको छन्, त्यही खोज्या हो। एउटै जात व्यवस्थाबाट एउटै जातका मान्छेहरू चाहिँ 60% त्यही खोज्या त होइन नि त। त्यसो गर्दाखेरि चाहिँ जे जेनजीहरूले खोजेका थिए त्यसको उल्टो जाने भइरहेको छ। राज्य त कन्टिन्यू छ जात व्यवस्थालाई निरन्तरता दिनको निम्ति, पितृसत्तालाई निरन्तरता दिनको निम्ति होइन। किनकि अहिले पनि नयाँ आउने या नयाँ जित्ने या नयाँ जहाँ जान खोजेको भनिएको छ उनीहरू जात व्यवस्थै मान्दैनन् कि। जातले वर्ग बनाएको छ, जातको आधारमा विभेद हुन्छ, जातको आधारमा चाहिँ शोषण हुन्छ भन्ने कुरा नै नमान्ने र जात व्यवस्था नै नमानिसकेपछि यहाँबाट अर्को उज्यालो पक्षमा जाँदैन। त्यसले गर्दा नयाँ विद्रोहमा त जानुपर्ने नै हुन्छ। अब यो त एउटा प्रक्रिया हो।
ठिकै छ, अब यो यस्तो घटनाहरू चाहिँ बारम्बार सुनिरहन्छन् होइन सर, यसको न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ?
हजुर, यसको न्यूनीकरणको निम्ति एउटै कुरा हो। पहिलो कुरा त पितृसत्तात्मक संरचना छ, त्यो पितृसत्ताको अन्त्यको दिशामा जानुपर्ने हुन्छ। जात व्यवस्था छ, जात व्यवस्थाको अन्त्यको दिशातिर जानुपर्ने हुन्छ। त्यो जानको निम्ति राज्यले सङ्कल्प गर्नुपर्ने हुन्छ। त्यसपछि आएर पितृसत्ताले जे जे मान्यता बनाएको छ, मूलत महिला भनेको कमजोर हुन्छ, महिला भनेको भोग्या जात भोग्या हो भनेर जे भाष्य बनाएको छ नि, त्यो भाष्यलाई खारेज गर्ने सांस्कृतिक, राजनैतिक, आर्थिक आन्दोलन जरुरी छ। त्यतातिर गयो भने मात्रै यो अन्त्य हुनेतिर जान्छ। अहिले कम्ती।
जस्तो अहिले अब यहाँले भन्नुभयो होइन, केही नयाँ कुरा गरिरहँदा अब त केही समय पछाडि दुई तिहाईको शक्तिशाली।
ईनिशाको शव जङ्गलमा छ, ईनिशाको शव जङ्गलमा छ। ईनिशालाई न्याय दे, ईनिशालाई न्याय दे। बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर। ईनिशालाई न्याय दे। मानव अधिकार कहाँ छ?